नमस्कार, कार्यक्रम पत्र पत्रिकामा यहाँहरूलाई स्वागत छ। म बालकृष्ण प्रसाद। आज प्रकाशित पत्र पत्रिकाहरूले भारतीय विदेश मन्त्री आज नेपाल आउँदै, प्रतिनिधि सभा र राष्ट्रिय सभा नै संवैधानिक समितिका 48 बुँदा स्वीकार, राष्ट्रपति र प्रधानमन्त्री दुवै एमालेको बनाउने सन्दर्भमा छलफल र प्रचण्डको दृष्टि शीतल निवासतिर, त्यसैगरी जानकीको भूमिमा तोडफोड गरिएका लिएर विरोध भइरहेको समाचारहरू समेटिएका छन्। माओवादी फेरि विखण्डनको हतियार बन्दै र भारतसँग विद्युत व्यापार सम्झौतामा प्रधानमन्त्री कोइराला सकारात्मक। यिनै विषयवस्तुहरूलाई हामी केलाएर यहाँहरू समक्ष राख्नेछौँ र म पहिलो प्रसङ्गको रूपमा स्वराज भ्रमणमा नेपालका 5 एजेन्डा राजधानीबाट राख्न चाहन्छु, जसमा भारतीय विदेश मन्त्री आज आउँदै छापिएको छ। शुक्रबारदेखि काठमाडौँमा सुरु हुन लागेको विदेश मन्त्री स्तरीय नेपाल भारत संयुक्त आयोगको तेस्रो बैठकमा नेपालको तर्फबाट 5 एजेन्डा तय गरिएको छ। शुक्रबारबाट हुने बैठकमा प्रस्तुत गर्ने मुख्य एजेन्डालाई नेपालले अन्तिम रूप दिएको हो। 23 वर्षपछि हुन लागेको यस बैठकको नेतृत्व गर्दै भारतीय विदेश मन्त्री सुषमा स्वराज शुक्रबार नै 3 दिने औपचारिक भ्रमणमा नेपाल आउँदैछिन्। नेपालको नेतृत्व भने परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले गर्नेछ। सन् 1987मा स्थापना भएको आयोगको दोस्रो बैठक सन् 1991मा बसे पनि त्यसपछि बस्न सकेको छैन र भारतीय प्रधानमन्त्री मोदीले 10 दिनपछि गर्न लागेको भ्रमणको पूर्व तयारीका रूपमा लिएको यस बैठक निकै महत्त्वपूर्ण मानिएको छ। नेपालका लागि भारतीय राजदूत रञ्जित रेले बुधबार मात्रै विदेश मन्त्री स्वराजको भ्रमण प्रधानमन्त्री मोदीको नेपाल भ्रमणको पूर्व तयारी रहेको जानकारी दिएका छन्। यता मोदीको 2 दिने भ्रमण तय भनेर अर्को समाचार पनि छापिएको छ, जसमा उहाँको भ्रमणबारे विस्तृत विवरण लेखिएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा नै संवैधानिक समितिका 48 बुँदा स्वीकार भनेर चिरञ्जीवी ढुङ्गाना लेख्छन्। नयाँ संविधान जारी भएपछि बन्ने संसदमा माथिल्लो सदन राष्ट्रिय सभा र तल्लो सदन प्रतिनिधि सभा नै हुने भएका छन्। अघिल्लो संविधान सभाको संवैधानिक समितिले गरेको यस सम्बन्धी निर्णयलाई संवैधानिक राजनीतिक संवाद समितिले बिहिबार अनुमोदन गरेको हो। संवाद समितिले अघिल्लो संवैधानिक समितिले गरेको 48वटै सहमतिको स्वामित्व ग्रहण गर्दै त्यसलाई स्वीकार गरेपछि व्यवस्थापिका संसद सम्बन्धी केही महत्वपूर्ण विवाद सुल्झिएका छन्। ती 48वटै बुँदालाई संविधान सभाको पूर्ण बैठकमा छलफल गराएर संविधान मस्यौदा समितिमा पठाइने कुरो उल्लेख गरिएको छ। भारतसँग विद्युत व्यापार सम्झौतामा प्रधानमन्त्री कोइराला सकारात्मक रहेको आर्थिक राष्ट्रिय दैनिकको समाचार हो, जसमा अगाडि भनिएको छ, नेपाल र भारतबीच विद्युत व्यापार सम्झौता गर्न प्रधानमन्त्री सुशील कोइराला सकारात्मक देखिएका छन्। स्रोतका अनुसार प्रधानमन्त्री कोइरालाले बिहिबार ऊर्जा मन्त्री राधा ज्ञवालीलाई बोलाएर नेपाल भारतबीच कसरी विद्युत व्यापार सम्झौता गर्ने र तयारी कुन रूपमा भएको जानकारी मागेका थिए। ऊर्जा मन्त्री ज्ञवालीले सन् 2010 जनवरी 27मा विद्युत व्यापारका लागि नेपालले भारत समक्ष पठाएको प्रस्ताव, त्यसपछि सन् 2014मा भारतले नेपाललाई पठाएको प्रस्ताव तथा नेपालले पछिल्लो पटक तयार गरेको प्रस्तावको बारेमा जानकारी गराएकी थिइन्। ऊर्जा मन्त्री ज्ञवालीले प्रधानमन्त्री कोइराला समक्ष नेपालको ऊर्जा विकासको लागि भारतसँग विद्युत व्यापार सम्झौता गर्नुपर्ने र भारतले पनि आफ्नो मागलाई केही हदसम्म न्यूनीकरण गर्न नेपालसँग त्यस्तो सम्झौता गर्नुपर्ने कारणहरू राखेकी थिइन्। आर्थिक राष्ट्रिय दैनिकले छापेको छ। व्यवस्थापिका संसद बैठक संसदका लागि किन आकर्षक भनेर गोर्खापत्रले तस्बिर सहितको समाचार छापेको छ, जसमा सिटहरू खाली र केही सभासदहरू मात्रै बस्नुभएको विकासद्वाराले गोर्खापत्रमा छपाउनु भएको तस्बिर हो। तल्लो सदनको नाम प्रतिनिधि सभा राख्ने सहमति भएको र संविधान सभा अन्तर्गतको संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको बैठकमा व्यवस्थापिका संसदको तल्लो सदनको नाम प्रतिनिधि सभा नै राख्ने सहमति भएको छ। गोर्खापत्रमा यो छापिएको समाचार हो। पुनलाई $20,000 पुरस्कार, एसियाको नोबेल पुरस्कार मान्ने म्यागासेसे पुरस्कारबाट पुरस्कृत महावीर पुनले $20,000 राशिको अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गर्नुहुने भएको छ। नेपालका दुर्गम र विकट ग्रामीण बस्तीमा तार रहित इन्टरनेट विस्तार गर्न क्रियाशील रहेकोमा इन्टरनेट सोसाइटीले यस वर्षको सो पुरस्कार उहाँलाई प्रदान गर्न लागेको हो। भारतका प्रधानमन्त्री नरेन्द्र दास मोदी यही साउन 18 गते नेपालको 2 दिने औपचारिक भ्रमणमा आउनुहुने गोर्खापत्रले छापेको छ र भारतीय विदेश मन्त्री स्वराज आज नेपाल आउँदै भनेर गोरखापत्रकै प्रमुख समाचार हो। अवरुद्ध पृथ्वी राजमार्ग एकतर्फी सुचारू, धादिङको समाचार हो तस्बिर सहितको, जसमा बुधबार रातिदेखि परेको अविरल वर्षाको कारण सडकमा बालुवा र लेदो थुप्रेपछि पृथ्वी राजमार्गको यातायात आवागमनमा दिनभर समस्या देखियो र पृथ्वी राजमार्गको नौबिसे मुगलिङ सडक खण्ड अन्तर्गत बैरिनीको मछेडी खोला सडकमाथि आएको लेदो राजमार्गमा थुप्रिँदा सवारी आवागमन अवरुद्ध भएको हो। वर्षाका कारण मछेडी खोलामा बाढी आई बालुवा माटो सहितको लेदो राजमार्गमा आएर बस्नाले सडक अवरुद्ध बनेको इलाका प्रहरी कार्यालय बैरिनीले जानकारी दिएको छ। गद्दार भन्नेले नै फुट चढाएपछि भन्ने समाचार सम्बोधनमा छापिएको छ, जसमा राजनीतिक विचारहीन विवादहरूलाई पङ्ग्याएर र लाभ लिने बाध्यता दिनुपर्ने अवस्था आएको र त्यस्तै बाध्यता यति बेला माओवादीलाई परेको छ। नयाँ जनवादको स्थापना गर्न हतियार उठाएको र हतियार नबोक्ने पार्टी कम्युनिस्ट हुन सक्दैनन् भन्दै आएको त्यही माओवादी मूल हो। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाललाई गद्दार भन्ने आरोप लगाएको थियो भनेर सम्बोधन साप्ताहिकले बक्समा छापेको छ। यता अर्पण साप्ताहिकले जानकीको भूमिलाई भारतीय बनाउने दुस्साहस, जनकपुरमा तोडफोडका लागि नेपाल सरकारले बजेट नदिएपछि मोदीसँग बृहत्तरको गुहार भनेर छापिएको छ। केही समयदेखि बृहत्तर जनकपुर क्षेत्र विकास परिषदले जनकपुरमा जथाभावी तोडफोड गरेपछि स्थानीय जनता आन्दोलित बनेको छ र योजनाविहीन विकास गर्न लाग्दा क्रोधित भएर सडकसम्म ओर्लेको छ। नेपाल सरकारले आर्थिक वर्ष 71-72 का लागि परिषदलाई कर्मचारीलाई तलब र अन्य सामान्य खर्च बाहेक बजेट नदिएपछि भारतीय दूतावासतर्फ हात पसार्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई जनकपुर ल्याई रकम माग गर्ने तयारी हुन लागेको समाचार यसमा छापिएको छ, जसमा हावादारी तालले जानकीको पुण्यभूमिलाई भारतीय भूमि बनाउने दुस्साहसको संज्ञा पनि स्थानीय जनप्रतिनिधिहरूले दिन लागेको हो। जनकपुरको विकासका लागि नेपाल सरकारसँग बजेट माग्ने कि भारतसँग प्रश्न गरिरहेका छन्। जनकपुरमा भारतको गतिविधि बढ्दै गएको तर्फ ध्यान आकर्षण गराइएको छ र चिन्ता व्यक्त गर्दै 21 अर्बको सपना देख्ने 73ले 3 अर्ब मोदीबाट पाउने आश लगाएर त्यसतर्फ पाइला चालेकोमा चिन्ता प्रकट गरिएको छ। भारतको षड्यन्त्रपूर्ण व्यवहारको विरोध गर्दै आएका माओवादी नेता प्रचण्डका शिष्य शर्मा 3 अर्बका लागि भारतको चाकरी गर्दा प्रचण्ड र उनका पार्टी पेरिस डाँडा कानमा तेल हालेर बसिरहन्छ त भन्ने कुरो यसमा छापिएको छ र जताभावी तोडफोड नगर्न स्थानीयले जोड दिएका छन्। उता सिंघानियाको हत्यारा सार्वजनिक गरी कारबाहीको माग त्यहाँको प्रहरी प्रशासन समक्ष यहाँका स्थानीय पत्रकारहरूले गरेको मागको सम्बन्धमा समाचार छापिएको छ, जसमा जनकपुर टुडेका प्रकाशक अरुण सिंघानियाको हत्यारालाई सार्वजनिक गरी कारबाहीको माग गरिएको छ। उहाँलाई 2066 साल फागुन 17 गते जनकपुरमा गोली हानी हत्या गरिएको थियो। यसैगरी इन्द्रेणी राष्ट्रिय साप्ताहिकले पनि जनक मन्दिर भत्काउने अधिकार बृहत्तरलाई कसले दियो भनेर प्रश्न गरेको छ र हिन्दू धर्मावलम्बीहरूले मन्दिरभित्रको संरचना भत्काएकोमा त्यसलाई हिन्दू धर्ममाथि घोर हमलाको संज्ञा दिएका छन्। स्थानीयले जथाभावी तोडफोड गर्नेलाई गृह मन्त्रालयले पक्राउ गरी कारवाही गर्नुपर्ने र उल्टै प्रहरी दिएर तोडफोड गर्न लगाउने अन्याय भएको भनेर गुनासो गरेका छन्। पोखरी वरिपरिको घरहरूले अतिक्रमण भयो भने सो क्षेत्रको घरहरू हटाउन बिना कुनै सूचना जबरजस्ती डोजरले सयौं घरहरू भत्काएर वर्षामा जनतालाई दुख दिने काम भएको पीडितहरूको गुनासो छँदैछ। अतिक्रमणलाई हटाउनुपर्छ, तर व्यवस्थित तरिकाले हटाउनुपर्छ र एउटा सूचना जारी गर्नुपर्छ र सरकारले त्यसको बारेमा कुनै निर्णय गर्नुपर्छ। बिना निर्णय यसमा तोडफोडको काम बर्खामा गरेपछि स्थानीयहरू क्रुद्ध बनेका छन् र बृहत्तरले जानकी मन्दिर छेउमा जीर्णोद्धार समितिले बनाएको जानकी मन्दिरको खर्च चलाउन बहालमा दिने घर पनि भत्काएपछि मन्दिरका व्यवस्थापन पक्ष विरोध गरेका छन्। मन्दिरका महन्त राम तपेश्वर दास वैष्णवले यसरी किन जथाभावी मन्दिर भत्काइएको, यो मन्दिरको संरचना त्यसको बारेमा सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउँदै अब त्यस्तो कार्य नगर्न र दोषीलाई दण्डित गर्न इन्द्रेणीले छापेको छ। गठबन्धनले संविधान निर्माणमा अवरोध भनेर माओवादीका शीर्ष नेताहरूको बैठकले आफूहरूभित्रका आपसी मतभेद कम गर्दै संविधान निर्माणमा जोड दिने बताएका छन्। अभियान साप्ताहिकले छापेको समाचार हो।
अध्यक्ष दाहालको निवासमा भएको बैठकमा अध्यक्ष दाहालले नेता भट्टराई सहित उपाध्यक्ष श्रेष्ठ र अर्का उपाध्यक्ष पोष्टबहादुर बोगटी, महासचिव कृष्णबहादुर महरा, सचिव टोपबहादुर रायमाझीको सहभागितामा बसेको बैठकको बारेमा यो विवरण अभियानले छापेको छ, जसमा मधेसवादी नेताहरू पनि छन् र बैठकलाई व्यवस्थित तरिकाले अगाडि बढाउनु पर्ने जस्ता कुरामा जोड दिएको छ। नेपाल भारत सम्बन्ध भिख होइन, समझदारीको आधारमा अगाडि बढाउनु पर्ने साप्ताहिक विमर्शले छापेको छ, जसमा नेपाल भारत सम्बन्ध समानताको आधारमा खोजौं, ठुल्लाई र भाइ होइन, साझेदारका आधारमा सम्बन्धको विकास आवश्यक छ। भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमण गराउने घुमाउने डरले होइन, मित्रभावले प्रेरित भएर सफल बनाऊ। मोदीको भ्रमण दुवैका लागि अवसर। नेपालले ऊर्जा र तल्लो तटीय लाभको विषय स्पष्टसँग उठाउन सक्नुपर्ने जस्ता कुरामा साप्ताहिक विमर्शले जोड दिएको छ। दर्शकवृन्द, केही बेर व्यापारिक विश्राम। दर्शकवृन्द, पुनः कार्यक्रममा स्वागत छ। यो नेपाल टेलिभिजन हो। तपाईहरू प्रत्यक्ष प्रसारण मार्फत कार्यक्रम पत्र पत्रिका हेरिरहनु भएको छ। अब विदेशका प्रसंग। 40 जना मारिए इराकमा। इराकमा बगदाद नजिकै कैदीहरूलाई लिएर गइरहेको एक बसमा भएको कट्टरपन्थी हमलामा कम्तीमा 40 जनाको मृत्यु भएको सुरक्षा अधिकारीहरूले जनाएको नेपाल समाचार पत्रले छापेको छ। कैदीहरूलाई एकै सैन्य अखाडाबाट जेलमा लग्दै गरेको बस र सुरक्षाकर्मीमाथि आत्मघाती बम विस्फोट गराइएको अधिकारीहरूको दावी छ। विस्फोट लगतै बन्दुकधारीहरूले गोलाबारी गरेको र सो घटनामा कम्तीमा 60 जनाको मृत्यु भएको तथा बाँकी घाइते भएको जनाइएको छ। कैदीहरूलाई ओह्राल्ने क्रममा भएको सो हमलामा मारिनेमा 21 जना कैदी र 9 जना प्रहरी भएको अधिकारीहरूको भनाइरहेको छ। उता भारतमा 232 दाँत निकाल्यो मुम्बईको समाचार एजेन्सीले छापेको छ, जसमा सामान्यतः मान्छेको बढीमा 32 दाँत हुन्छन्, तर मुम्बईमा एकजना डाक्टरले 17 वर्षका एक युवकको मुखबाट शल्यक्रिया गरी 232 दाँत निकालेका छन्। मुम्बईको जेजे अस्पतालको दाँत विभागकी प्रमुख डाक्टर सुन्दा धिवारेले अशिक गर्भको दायाँ बङ्गारा शून्य समस्या रहेको बताइन् र उनलाई विगत 18 महिनादेखि बङ्गारा दुख्ने गरेको र गाउँमा डाक्टरहरूले रोगको पहिचान गर्न नसकेपछि उनलाई सो अस्पतालमा ल्याइएको थियो। डाक्टरहरूले युवकको अवस्था अत्यन्त दुर्लभ भएको र सो घटनालाई उनीहरूको दाँतको शल्यक्रिया क्षेत्रमा विश्व कीर्तिमान भएको बताउँदै सो दाँत झिकेका हुन्। नर्वेमा थप सुरक्षा मिलाइएको छ। सिरिया स्थित इस्लामिक लडाकुहरूसँग आबद्ध व्यक्तिहरूबाट आक्रमणको धम्की प्राप्त भएकाले नर्वेले त्यहाँको सुरक्षा व्यवस्थालाई थप कडा पारेको नर्वेको गुप्तचर निकायका प्रमुख बेनी डिडेक्टले जानकारी दिएको छ। पीएसटी सुरक्षा सेवाका प्रमुखले उनले केही दिनभित्र तिनीहरूको आक्रमण गर्ने योजना रहेको बारे भरपर्दो सूचना प्राप्त भएको जानकारी दिएको हो। बगदादमा नयाँ राष्ट्रपति। इराकी विधायकहरूले बिहिबार कुर्दिश राजनीतिज्ञ फौवाद मुसुमलाई नयाँ राष्ट्रपति चयन गरेको सरकारी सूत्रले जनाएको छ। उनले राष्ट्रपति जलाल तलालवानीको स्थान लिने भएका छन् र 76 वर्षीय मासुम तलवानीको प्याट्रियट युनिक अफ कुर्दिस्तान पार्टीका संस्थापक सदस्य रहेको विवरण उल्लेख गरिएको छ। सन् 2003 देखि इराकका राष्ट्रपति कुर्द, प्रधानमन्त्री सिया र संसदका सभामुख सुन्नी अरब समुदायका रहँदै आएको विवरण यसमा छापिएको छ। फिलिपिन्सको राजधानी मनिलाको पूर्वमा पर्ने नवोतास नगरको माछा बन्दरगाहमा डुङ्गालाई सुरक्षित गर्ने क्रममा चिच्याउँदै गरेका एक फिलिपिनी मछुवाराको तस्बिर पनि यसैमा छापिएको छ। मोदी नेपाल आउँदा 33 दलले आन्दोलन गर्ने अर्को समाचार छापिएको छ, जसमा नेकपा माओवादी लगायत 33 दलीय मोर्चाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आउनु भएको बेला आन्दोलन गर्ने घोषणा गरेको छ। प्रस्तावित विद्युत व्यापार सम्झौता राष्ट्रिय स्वाधीनतामाथिको हस्तक्षेप भएको निष्कर्ष निकाल्दै मोर्चाले प्रधानमन्त्री मोदीको नेपाल भ्रमणको क्रममा विरोध प्रदर्शन गर्ने कार्यक्रम जनाएको नेपाल समाचार पत्रले छापेको छ। र भारतीय विदेश मन्त्री आज आउँदै 22 वर्षपछि नेपाल भारत संयुक्त आयोगको बैठक हुने भनेर बक्समा छापिएको छ। सार्कका लागि 21 करोडको खर्च र तल्लो सदनको नाम प्रतिनिधि सभा नै राख्ने स्वदेश फर्किए लगतै प्रधानमन्त्री सक्रिय भएको नेपाल समाचार पत्रकै पहिलो पृष्ठको समाचारहरू। भारतीय कम्पनीले होल्ड मात्रै गरे ठूला जलविद्युत आयोजना, भारतीय विदेश मन्त्री आज आउँदै नयाँ पत्रिकाले पनि छापेको छ। 50को सन्धि पनि एजेन्डा। 19 वर्षदेखि हरेक प्रधानमन्त्रीका भ्रमण चर्चा, तर परराष्ट्र सचिव स्तरको बैठक र संयन्त्र बनाउने भनेर हरेक पटक सहमति भए पनि 10 वर्षमा एक पटक मात्र बैठक नयाँ पत्रिकाको छमाई। जताततै हिलो, पुरानो बानेश्वर सिनामंगल सडक खण्डमा हिलोको दृश्य सहितको समाचार नयाँ पत्रिकाले छापेको छ। सिगात्से आइपुग्यो चिनिया रेल, नागरिकको बक्समा प्रथम पृष्ठको समाचार तस्बिर सहितको, जसमा 6 वर्षमै नेपाल जोड्ने औपचारिक उद्घोष गरिएको छ। लासा सिगात्से रेल मार्गको सिगात्से स्टेशनको तस्बिर हो। नेपाल, भारत र भुटानी सीमासम्म रेल कुदाउने चिनिया सपना चाँडै पूरा हुने भएको छ। लासा हुँदै सिगात्से आइपुगेको यो रेलमार्ग 6 वर्षभित्र नेपालको सीमा क्षेत्र केरुङ जोड्ने चीनले औपचारिक घोषणा गरेको छ। मंगलबार 14औं ट्र्याकको परीक्षणपछि लासा सिगात्से रेल निर्माण पूरा भएको जनाउँदै चीन सरकारले बुधबार आफ्नो वेब पेज मार्फत 2020 भित्र यसलाई नेपाल, भारत र भुटानको सीमासम्म विस्तार गरिने जानकारी दिएको छ। काठमाडौँ सारिए बीपीका सरजाम भनेर विराटनगरको समाचार छापिएको छ, जसमा विराटनगरको दुई तल्ले कोइराला निवासको तल्लो तल्लामा एउटा कोठा यस्तो छ जहाँ वर्षौंदेखि धुलो जमेका पुराना सामान थन्किएका छन्। कति किताब छन् किराले पत्र पत्र खाइसकेको विवरण यसमा छापिएको छ र सो कागज पत्रहरू काठमाडौँ ल्याइएको नागरिकले छापेको छ। दर्शकवृन्द, पुनः केही बेर व्यापारिक विश्राम।